क्वेसन नम्बर 5 को कमा यसमा मधुपार्क र युवा मञ्च गरी दुईवटा पत्रिकाहरू रहेका छन्। त्यसैले मानौ मधुपार्क पत्रिका पढ्नेको समूह भनेको ए मानौ, युवा मञ्च पत्रिका पढ्नेको समूह बी। मधुपार्कलाई एम माने नै हुन्छ, युवा मञ्चलाई वाइ माने नै हुन्छ, तर ए र बी माने नै हुन्छ। ए र बी मान्यो भने सजिलो हुन्छ। त्यसैले मधुपार्कलाई ए मान्ने, युवा मञ्चलाई बी मान्ने। अब एउटा समुदायका 900 जना मानिसमा, यो 900 भनेको यानि हो, यानि भनेको 900 भयो। गरिएको सर्वेक्षण अनुसार 525 जना मधुपार्क यसमा मात्र भनेको छैन, त्यसैले मधुपार्क पत्रिका पढ्नेको सङ्ख्या भनेको यान ए भनेको 525 र 450 जना युवा मञ्च पढ्नेको सङ्ख्या भनेको 450। 75 जनाले कुनै पनि पत्रिका पढ्ने रहेनछन् भनेको छ। रहेनछन् भनेको यो भनेको कम्प्लिमेन्ट भयो। ए युनियन बी को कम्प्लिमेन्ट भनेको 75 जना। अब यसमा युएबी ए युनियन बी को कम्प्लिमेन्ट आयो, तर यान ए इन्टरसेक्सन बी को छैन, त्यही भएर यसलाई एक्स मान्ने। अब माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसैले यसमा दुईवटा समूहहरू दिएको छ। यदि यसमा मात्रा दिएको छैन भने त्यति बेला के गर्ने, सुरुमा बिचको पार्ट भर्ने। यो दुवै पत्रिका पढ्ने भनेको एक्स मानेका छौँ, त्यही भएर एक्स चाहिँ बिचको भर्ने। यदि मात्रा भनेको भए हामी यसलाई जस्ताको त्यस्तै राख्थ्यौँ, तर यसमा मात्रा भनेको छैन भने यो 525बाट यो बिचको घटाउने, 525 माइनस एक्स हुन्छ। त्यसै गरी यो 450बाट यो बिचको घटाउने, 450 माइनस एक्स, अनि बाहिर भनेको यो 75। अब दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउन भनेको छ। त्यसैले भेन चित्रबाट यो भनेको 525 माइनस एक्स प्लस यो भनेको एक्स प्लस यो भनेको 450 माइनस एक्स प्लस यो भनेको 75 गर्दा जम्मा मानिसको सङ्ख्या भनेको 900 छ। यो यानि भनेको 900 छ, त्यही भएर जम्मा मानिसहरूको सङ्ख्या भनेको 900। अब यसमा यो माइनस यो प्लस, यो माइनस यो प्लस क्यान्सल हुन्छ। अब नम्बरहरू भनेको 525 अनि 450 अनि यो 75, यो प्लस गऱ्यो भने 1050 आउँछ, बाँकी भनेको यो minus x equal to 900। अब यो नम्बर 1050 ठुलो छ, त्यही भएर यति राख्ने। अब यताको प्लस यता आयो भने माइनस हुन्छ, अब यताको माइनस यता गयो भने प्लस हुन्छ। 1050 माइनस 900 गर्दा यो 150 आउँछ। यसरी एक्सको भ्यालु 150। Therefore N A intersection B भनेको 150 आयो। तसर्थ दुवै पत्रिका पढ्ने मानिसको सङ्ख्या 150 रहेछ। 150 रहेछ। यीमा एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या भनेको यो भनेको एन not A plus N not be हो। एउटा मात्र भन्यो भने N not A plus N not B हो। अब यसमा एन not ए भनेको यो पार्टलाई एन not ए भन्छ। एन not ए भनेको 525 माइनस एक्स अनि प्लस एन not be भनेको यो पार्ट 450 माइनस एक्स। 525 हामीले एक्सको भ्यालु 150 निकाल्यौँ, त्यही भएर 150 प्लस 450 माइनस एक्सको भ्यालु 150 निकाल्यौँ। अब यसलाई सल्भ गऱ्यो भने यसको एन्सर 675 आउँछ। पाँचको खमा अब यसमा आधुनिक गीत र लोक दोहोरी गीत गरी दुईवटा समूह छन्। त्यसैले आधुनिक गीत मन पराउनेको समूह भनेको ए मानौँ, लोकदोहोरी गीत मन पराउनेको समूह भनेको बी मानौँ। अब 150 जना मानिसको समूहमा 150 भनेको जम्मा मानिसको सङ्ख्या हो, त्यही भएर यहाँनिर भनेको 150। 90 जना आधुनिक गीत मन पराउँछन् भनेको यो आधुनिक भनेको एन ए भनेको 90 जना अनि 70 जनाले लोकदोहोरी गीत मन पराउँछ, यो 90 अनि यो लोकदोहोरी भनेको 70 जना। 30 जनाले कुनै पनि गीत मन पराउँदैनन् भनेको यो कम्प्लिमेन्ट हो। ए युनियन बी को कम्प्लिमेन्ट भनेको यो 30 जना। अब यसमा इन्टरसेक्सन पार्ट दिएको छैन, त्यही भएर यसलाई एक्स मान्ने। अब भेन चित्रमा प्रस्तुत गर्न भनेको छ। अब यसमा मात्रा भनेको छैन, त्यही भएर यदि मात्रा भनेको छैन भने सुरुमा यो बिचको पार्ट भर्ने, यो भनेको एक्स हो अनि यो भनेको आधुनिक गीत मन पराउने 90 जना छन्, त्यही भएर 90बाट यो बिचको घटाउने 90 माइनस एक्स अनि यो लोकदोहोरी गीत मन पराउने 70 जना, त्यही भएर 70 माइनस एक्स गर्ने अनि कुनै पनि मन नपराउने 30 जना छन्, त्यही भएर 30 जना बाहिर। भेन चित्रबाट यो भनेको 90 माइनस एक्स, यो भनेको प्लस एक्स प्लस यो भनेको 70 माइनस एक्स प्लस यो भनेको 30। जम्मा मानिसको सङ्ख्या भनेको 150 छ, यो 150, त्यही भएर जम्मा मानिसको सङ्ख्या भनेको 150। अब यसमा माइनस प्लस क्यान्सल हुन्छ। अब यो नम्बर नम्बर प्लस गऱ्यो भने यो 190 हुन्छ, minus x equal to 150। अब नम्बर 190 यताको प्लस यता आयो भने माइनस भयो, यताको माइनस यता गयो भने प्लस हुन्छ। यसरी एक्सको भ्यालु 40 आउँछ। एक्स भनेको हामीले ए इन्टरसेक्सन बी मानेको छौँ, त्यही भएर ए इन्टरसेक्सन बी भनेको 40। तसर्थ दुवै गीत मन पराउने मानिसको सङ्ख्या 40 रहेछ। यीमा आधुनिक गीत मात्र मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। आधुनिक गीत मात्र मन पराउने मानिसको सङ्ख्या भनेको एन not ए हो। एन not ए भनेको अब एन not ए भनेको यो हो 90 minus x. N not A भनेको 90 माइनस एक्स, 90 माइनस एक्सको भ्यालु हामीले 40 निकाल्यौँ, त्यही भएर 90 माइनस 40 गर्दा 50 हुन्छ। पाँचको गमा यसमा भलिबल र फुटबल दुईवटा समूहहरू रहेका छन्। त्यसैले भलिबल खेल्न मन पराउनेको समूह भनेको भी हो, फुटबल खेल्न मन पराउनेको समूह भनेको एफ हो। Then एउटा समुदायका 360 जना, यो एनयु भनेको 360 जना भयो। 210 जना भलिबल खेल्न भनेको एन भलिबल खेल्ने भनेको 210 जना। 180 जना फुटबल खेल्न मन पराउँछ, फुटबल खेल्ने मन पराउने भनेको 180 जना। अनि 30 जनाले कुनै पनि खेल मन पराउँदैनन्, मन पराउँदैनन् भनेको एन भी युनियन एफ को कम्प्लिमेन्ट भनेको 30 जना। यसमा इन्टरसेक्सन पार्ट दिएको छैन, त्यही भएर यसलाई एक्स मान्ने। अब भेन चित्रमा प्रस्तुत गर्न भनेको छ। अब यसमा मात्रा भनेको छैन भने जहिले नि यो बिचको पार्ट भर्ने, बिचको भनेको एक्स हो, त्यही भएर एक्स भर्ने। अब यो भलिबल खेल्ने 210बाट यो बिचको घटाउने एक्स, अनि यसमा फुटबल खेल्ने 180बाट यो बिचको घटाउने एक्स, अनि यो बाहिर भनेको 30। भेन चित्रबाट अब यो 210 minus x plus x plus यो भनेको 180 माइनस एक्स प्लस यो 30। जम्मा मानिसको सङ्ख्या भनेको 360 छ, त्यही भएर 360। यो माइनस प्लस क्यान्सल भयो। अब 210 plus 180 plus 30 plus गऱ्यो भने यो 420 हुन्छ। 420 minus x equal to 360। यसरी एक्सको भ्यालु 60 आउँछ। एक्स भनेको एन भी इन्टरसेक्सन एफ भनेको 60। तसर्थ दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या 60 रहेछ। अब यीमा एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब एउटा मात्र भनेको छ, एउटा मात्र भनेको यो 210 माइनस एक्स अनि 180 माइनस एक्स हो। त्यही भएर 210 माइनस एक्स प्लस यो भनेको 180 माइनस एक्स। 210 एक्सको भ्यालु हामीले 60 निकाल्यौँ, त्यही भएर 60 एक्सको भ्यालु 60 निकाल्यौँ। अब यसलाई सल्भ गऱ्यो भने यसको एन्सर 270 आउँछ।